सभापति महोदय, केन्द्रीय समिति सचिव अनि थापा, बिओ मेम्बर भाइ सञ्चबी सुब्बा, यस समष्टिका अध्यक्ष कमल सुब्बाज्यू, डिस्ट्रिक्ट कमिटीका अध्यक्ष सिबी गुरुङज्यू अनि अन्यान्य जति पनि हाम्रो पार्टीका अफिसियल्सहरू हुनुहुन्छ, जो मञ्चमा हुनुहुन्छ अनि मञ्चदेखि तल पनि हुनुहुन्छ, सम्पूर्णलाई समयलाई नष्ट नगरी म आफ्नो सम्बोधनमा लिन चाहन्छु। अनि जति पनि पेदोङभित्रका पेदोङका तपाईँ जति पनि आदरणीय व्यक्ति विशेषहरू हुनुहुन्छ, तपाईँहरू जसरी यस ठाउँमा हुनुहुन्छ, तपाईँहरू सबैलाई पनि एकमुष्टमै म आफ्नो सम्बोधनमा लिन चाहन्छु। र धेरै समय अगाडि भनौँ या 1.5 वर्ष अगाडि मलाई पार्टीले यसरी यस ठाउँमा कोअर्डिनेटरको पदमा राखेर एउटा जिम्मेदारमा पठाएको अनुभव म यस सभामा केही राख्न चाहन्छु। पेदोङमा मलाई जिम्मेदार दिँदा 10 दिन पछि म यहाँ आएको थिएँ। म कालिम्पोङदेखि बाहिरै हुँदै त्यो नोटिफिकेसनमा आएको थियो अनि धेरैले मलाई सजेसन पनि गर्दै थियो। अनि पेदोङ जाँदाखेरि त्यहाँ मैले बरत्नुपर्ने होसियारिताका बारेमा धेरैले मलाई सजेसन्सहरू राख्दै थियो। पेदोङमा एडुकेटेडहरू छ, ज्ञानीहरू बस्छ, पढालेखा छन्, एजुकेसनका हब हुन् र त्यहाँ त्यस ठाउँमा गएर नेतृत्व दिनु त्यति सहज छैन भन्ने खालका कुराहरू। साँच्चै नै म त्यो जिम्मेदारमा जब म पेदोङभित्र बसेँ अनि पेदोङका विभिन्न मानिसहरूसँग, त्यस्ता पार्टीसँग संलग्न व्यक्ति विशेषसँग मैले सम्पर्क गरेँ र गर्ने मौकाहरू पाएँ। र पेदोङमा बिस्तारै म 3-4 महिना रहँदा मैले गरेको अनुभवहरू, म कृषकको छोरा भएकोले कहिलेकाहीँ कुन जमिनमा के फल्छ भन्ने खालको माटोको गुणलाई कहिलेकाहीँ अनुसन्धान गर्ने प्रयासहरू गर्ने गर्थेँ। अनि पेदोङभित्र मैले भन्ने कुरा, पेदोङभित्र पार्टी गर्दा गरी पठाउने जिम्मेदारका कुराहरू के हुनुपर्छ र कस्तो हुनुपर्छ भन्ने खालको मैले त्यस्ता पेदोङका पोलिटिकल माटोभित्र मैले ती सम्भावनाहरूलाई खोजिराखेको थिएँ। पेदोङभित्र मैले सिनियर सिटिजन्सहरूसँग बसेँ, जसहरूसँग बस्दा मैले यो आफ्नो अनुभव गरेँ, अब उहाँहरूले मलाई कसरी लिन्छन्, कसरी स्वीकार्छन्। अनि उहाँहरूले जब मलाई स्वीकृति दिनुभयो हामीले राखेका विचारधारालाई, त्यति बेला म आफैलाई केही हदसम्म अग्लिएको मैले महसुस त्यस्ता गरेको थिएँ। हामीले राखेका विचारधाराहरू, हामीले भनेका कुराहरू त्यस समयमा जब पेदोङका विशेष व्यक्तित्वले जोहरू एजुकेसनिस्ट ब्याकग्राउन्डबाट हुन्थ्यो, उहाँहरूले जब हामीलाई स्वीकृति दिनु थालेको थियो र पेदोङमा हाम्रो काम कुरो गर्ने क्रियालाई अगाडि राख्नको लागि मैले आफ्नो आत्मनिर्भरतामा लिएको थिएँ। र धेरै लामो बसिनँ म, त्यस बादमा म फेरि फर्केर आफ्नो समष्टितिर र अन्य अन्य जिम्मेदारीतिर गएँ। तपाईँहरूकै गाउँका, तपाईँहरूकै ठाउँका मानिसलाई केही जिम्मेदार दिइराखेपछि म बाहिर गएँ। तर पनि त्यस समयमा पेदोङका विभिन्न ठाउँहरूमा घुम्दा हामीले डेभलपमेन्टल वाइज विभिन्न कामहरू जे कमिटमेन्टहरू गरेका थियौँ, मलाई लाग्छ हामीले 90% भन्दा बेसी हाम्रो कमिटमेन्टहरूलाई पेदोङको पक्षमा पुरा गरिदिएका छौँ। यस ठाउँमा अनित अनि विनयलाई मन पराएर तपाईँहरूको उपस्थिति दिनु अगाडि तपाईँहरूलाई यस ठाउँमा आउँदा एउटा प्रश्न गर्नु मन लाग्छ अनि सायद तपाईँहरूलाई पनि यो रुदेन त्यहाँ किन आज गुरुआमाले यहाँ हामीलाई समर्पण गर्नु, माफ गर्नु, समर्थन गर्नुभयो, एउटा प्रश्न आउँछ, गुरुआमा यहाँ किन? अनि विशेष तपाईँ विभिन्न क्षेत्रबाट तपाईँहरू आउँदाखेरि एउटा तपाईँहरूलाई पनि प्रश्न गर्नु मन लाग्छ, तपाईँहरू किन समर्थन गर्नुहुन्छ अनित अनि विनयलाई? एउटा विशेष तपाईँहरूलाई सोधिने र तपाईँहरूले आज यहाँबाट फर्केर जाँदाखेरि त्यो एउटा स्पष्ट हुनुपर्छ, वाइ तपाईँहरू अनित अनि विनयलाई समर्थन गर्दै हुनुहुन्छ, यो खोजेर निकाल्नुपर्छ। त्यसो भए के तपाईँले दिएको बाटोले तपाईँलाई बनाइदिन्छु भनेको फेरि एउटा कमिटमेन्ट गरेको नयाँ विचारले, या कोही तपाईँहरू बेकारी हुनुहुन्छ, यहाँका जो भाइ अनि बहिनीहरू जो एडुकेटेड छन्, सायद नोकरीमा लगाइदिन्छ भनेर या सानो झोडा सानो नालाको काम गर्नुपर्ने र कहीँ क्रेडेन्सियल बढाउने उद्देश्यमा तपाईँहरू यहाँ हुनुहुन्छ भने तपाईँ फेरि अधुरो कुराहरूमा आज अनित अनि विनयलाई फलो गर्दै हुनुहुन्छ। डेभलपमेन्टका कुराहरू, रोड बनाउने कुराहरू, स्कुल बनाउने कुराहरू, झोडामाला बाँध्ने र बनाउने कुराहरू भन्ने कुरा हिजो पनि थियो, आज पनि छ अनि भोलि पनि हुन्छ। तर अनिप अनि विनयको सोचलाई तपाईँले पहिले सुरु पहिचानमा लिनु भने पहिला सुरु हामी 86, 2007 अनि 2017 पछिका पोलिटिकल परिवर्तनलाई आफूले तपाईँहरूले विशेष रूपमा ध्यान दिनुपर्ने हुन आउँछ। 86मा जब गोर्खाहरू पहाडमा आफैमा एकीकृत हुन थाले घिसिङको उदयसँग, त्यति बेला पहाडमा एक प्रकारको पोलिटिकल संस्कार सुरु भयो, जो आफ्नो पार्टीको समर्थनमा छैन समाजमा, अर्थात् अर्को पोलिटिकल आइडियोलोजीसँगको समर्थकहरू छ, उहाँहरूलाई पहाडबाट खेदिनुपर्छ। त्यसोसले नै त्यस्ता कम्युनिस्ट शासनलाई फलो गर्ने अनि कम्युनिस्ट आइडियोलोजीलाई फलो गर्ने समर्थकहरूलाई पहाडबाट 46-86मा सखाप पारेर खेदिए, मारिदिए अनि त्यसताक आफ्नो गोर्खाको घर जलाउने क्रमको पोलिटिकल संस्कार 1986मा घिसिङले स्थापना गरेको। 2007 जब विमल गुरुङ आयो, हामीले आशा राख्यौँ एउटा नयाँपन प्रदान गर्नुहुन्छ उहाँले, अनि 2007 पछिका अनुभवहरू पनि तपाईँहरूले नयाँपन पाउनु भएन। फेरि पनि जिएनएलएफ जो घिसिङको समर्थकहरू थिए, फेरि पनि जिएनएलएफका समर्थकहरूलाई पहाडबाट खेदिने, उहाँहरूको घर जलाइदिने अनि उहाँलाई राजनीतिक रूपमा विस्थापित गर्ने क्रमलाई फेरि जारी राखेको अनुभवहरू हामीसँग छ। प्रशस्त प्रशस्त उदाहरणहरू हिजोका 32 वर्षभित्र हामीले पोलिटिकली पहाडलाई चिनेको र पहाडभित्रको युवा युवतीहरू एजुकेटेड अनि पोलिटिक्सलाई घृणा गरेको विशेष कुराहरूमा हाम्रो आफ्नै जातिले आफ्नै जातिलाई पोलिटिकल आइडियोलोजिकल डिफरेन्समा अर्थात् पोलिटिकल विचारधारा, राजनीतिक विचारधाराको भिन्नतामा हामीले आफ्नो जातिको घर भत्काएका छौँ, आफ्नो छिमेकीलाई खेदेका छौँ अनि आफ्नो छिमेकीका शिरहरू शरीरबाट अलग गरेर विभिन्न ठाउँहरूमा झुन्डाएको आन्दोलन र प्रशासन र त्यस प्रकारको राजनीतिक कल्चरभित्र हुर्काएको परिस्थितिभित्र तपाईँ हुनुहुन्थ्यो अनि म थिएँ। तर 2017 पछि जब अनिप अनि विनयको उदय भयो, यसै क्रममा जब म पेदोङ आउने क्रम थियो, तलतिर यस कास्यङ भन्ने ठाउँतिर गएको हुनुपर्छ म, त्यहाँ मिटिङ गर्दाखेरि त्यहाँ मिटिङभित्र मलाई चिनाउनु भयो त्यहाँकाहरूले, चाहे तिलक भुजेलहरू थियो, अन्य अन्य डम्बरहरू थियो, उहाँले दावा भाइको आमा अनि बाउलाई चिनाउनु भयो अनि त्यो सभामा उहाँहरू हुनुहुन्थ्यो। त्यो सभामा जब दावा भाइको आमालाई भेटेँ अनि बाउलाई भेटेँ अनि मैले केही हृदयभित्रका कुराहरू सोधेँ, तपाईँ कस्तो फिल गर्दै हुनुहुन्छ? उहाँले बडा न्यास्रोसँग ठिकै छ भन्नुभयो, तर आमाभित्रको छोरा यहाँ नहुँदाको तिक्तताको अनुभवहरू मैले स्पर्श गरिरहेको थिएँ। उहाँहरू त्यहाँ सामेल थियो हाम्रो सभामा, हाम्रो स्पिचेसहरूलाई सुन्नुभयो, तर सायद त्यो शब्दहरू उसको मन र मस्तिष्कमा गाडिँदै थियो। अनि हामीले त्यो सभा त्यसरी अनुभव गरेका कुरा। त 2017 पछि पहाडमा एउटा नयाँ पोलिटिकल कल्चर सुरुवात भयो, जसले आफ्नो जातिलाई, आफ्नो धर्मलाई, आफ्नो छिमेकीलाई पोलिटिकल डिफरेन्सेसमा, पोलिटिकल आइडियोलोजिकल डिफरेन्सेसमा पहाडबाट खिचिनुहुन्न, आफ्नो जातिलाई, आफ्नो छिमेकीलाई आफैलाई जस्तो माया गर्नुपर्छ भन्ने विचारधारा जब पहाडमा डेभलप भयो अनि विनयको एउटा नयाँ युगको सुरुवात भएको थियो। त्यसोसले आजको दिनमा हामी यसो भन्छौँ, हामीले रोपेका सांस्कृतिक राजनीतिक संस्कार भनेको दावालाई यस ठाउँमा पोलिटिकल आइडियोलोजिकल डिफरेन्समा डिस्क्रिमिनेट गर्नुपर्ने होइन, तर हामी चाहन्छौँ यो समाजभित्र एउटा बिहामा खाना खाने लस्करमा कमल पनि उभियौँ, त्यो ठाउँमा दावा पनि उभियौँ। एउटा समाजभित्र एउटा ठाउँमा पिकनिक खान जाँदा त्यहाँ दावा पनि त्यो पिकनिकको सदस्य होस्, कमल पनि होस्, हामी त्यो प्रकारको समाजको सृजना गर्ने नयाँ सोच अनि नयाँ विचारधारामा छौँ। हामी यसो भन्दैनौँ, तर विमल दाजुको आफ्नो चरित्रलाई हेर्छौँ भने जब 2000 पछि आन्दोलन गर्नुभयो, घिसिङलाई पहाडबाट उहाँले खेद्नुभयो अनि उहाँका पत्नी जब मृत्यु भयो, फेरि पहाडमा उहाँको लाससम्म अन्तिम संस्कारको निम्ति ल्याउन दिएनन्। यी कुसंस्कारहरूलाई मारेर एउटा नयाँ संस्कारलाई विकसित गर्नु अनि अनित अनि विनयको युग सुरु भएको आभास तपाईँहरूलाई होस्। हामी त्यो सोच्छौँ, हामी त्यो विचारधारा गर्छौँ। यहाँ आएर विभिन्न ठाउँमा उहाँले गाली गर्दै थियो, किनकि उहाँले त्यो पोलिटिकल स्कुल पढ्नुभयो जोहरूले आफ्नो जातिलाई, आफ्नो छिमेकीलाई गाली गर्नु, हिनाम गर्नु, ह्युमिलेट गर्नु, अनि फेरि मौका पायो भने फेरि त्यो प्रकारको संस्कारलाई स्थापना गर्नु, जसले आफ्नो राजनीतिको चेयर दह्रो पार्नको लागि आफ्नो जाति, आफ्नो धर्म र आफ्नो छिमेकीहरूलाई खेद्नु मात्र उद्देश्यले ओतप्रोत हामी आजको अवस्थामा पनि उहाँहरूलाई पाउँछौँ। तर हामी यहाँबाट दावा लेप्चालाई, तर यहाँबाट हामी सिपी पौडेललाई, यहाँबाट हामी निमाङ तामाङलाई गाली गर्दैनौँ। उहाँहरू हाम्रा गोर्खा हुन्। हाम्रो समाजभित्र जे खाने अधिकार मसँग छ त्यो खाने अधिकार उहाँसँग छ। अनि हाम्रो एउटा मञ्चमा, एउटा ठाउँमा यदि त्यो पोलिटिकल्ली होइन भने त्यो ठाउँमा उहाँहरू पनि अनि हामीहरू पनि पहाडमा त्यत्तिको अधिकार छ भन्ने अधिकार उहाँहरूलाई प्रदान गर्नको लागि हामी उभिएका अवस्थाभित्र तपाईँ हुनुहुन्छ अनि म छु। यो कल्चर भन्ने कुरा नि बहुत ठुलो कुरा हो, राजनीतिक संस्कार भन्ने कुरा बहुत ठुलो। म यो संस्कारको कुरा दुई शब्द भन्छु यहाँ। अहिले खानदान खानदान एक समय थियो, खानदानको छोरी ल्याउनुपर्छ, खानदानको छोरालाई छोरी दिनुपर्छ भन्ने हाम्रो हिजोका दिनका सोचहरू थियो। मेरो एउटा दोकानमा एउटा गरिब घरकी केटी काम गर्थ्यो, साधारण मुस्किलले पढेकी, तर त्यो बहिनी जब दोकानमा काम गर्नु थाल्यो नि विभिन्न सोर्सबाट मलाई राम्रो राम्रो खानदानको छोराहरू जो अफसर भइसकेका छन्, टिचर भइसकेका छन्, मेरो थ्रुबाट उहाँलाई प्रपोजल आउँथ्यो। यो बहिनीलाई भनिदिनुहोस् न, तपाईँको आफ्नो रहेछ, हामी बिहा गर्ने। उहाँको आमाले पनि भन्नुहुन्थ्यो, बाउले पनि भन्नुहुन्थ्यो, अनि विशेष अफसोसहरू आफैले पनि मलाई भन्नुहुन्थ्यो। त्यो बहिनीको आफ्नै बोयफ्रेन्ड थियो। अनि म छक्क पर्थेँ, यति गरिब केटी, यसमा केही छैन, तर यसलाई मन पराउँछ किन? अनि त्यसको बिहा भयो, उसको आफ्नो बोयफ्रेन्ड छ, त्यो बोयफ्रेन्ड अमेरिकन सिटिजन हो। अनि ठुलो बिहा गर्यो, अमेरिकाबाट उसको आफ्नो आफन्त पनि आयो, अनि ठुलो बिहा गर्यो। उसको बिहामा म गएँ पनि। अनि उसको विशेष केटाको घर यहाँ वीरपाडामा रहेछ, अनि त्यहाँ म गएँ उसको पैतृक एरियामा। त्यहाँ जाँदा झन् भव्यताको साथमा त्यो बुहारीलाई welcome गरिरहेको थियो, सबैलाई बुहारीप्रति एट्र्याक्सन थियो। म छक्क परेँ, के छ यो केटीलाई, यो केटीसँग के छ यत्रो आकर्षित छ, अनि यसलाई यति ठुल्ठुलो प्रपोजल किन आयो, छक्क परिरहेको थियो। सबै अफसर ऱ्याङ्करले मात्रै उसलाई खोजिरहेको थियो, सोचिरहेको थियो, अनि फलो गरिरहेको थियो। अनि त्यति बेला मैले फिल गरेँ, अनि मेरो दाजुसँग मैले सेयर गर्दै थिएँ, त्यति बेला भन्यो, मानिसले संस्कार भन्ने कुराले, संस्कारले मानिसलाई एट्र्याक्ट गर्दो रहेछ। आज अनित विनय भन्ने कुरा पनि त्यो हो जो पोलिटिकल संस्कारको एउटा नयाँ प्रदान गर्दछ, जसमा तपाईँ आफ्नो जातिलाई आफ्नो माया गर्नुपर्छ भन्ने पोलिटिकल विचारधारा यो समय हामी विकसित गरिराखेका छौँ। अब यहाँ पल्लो घरको घर बनाउनलाई राति अँध्यारोमा मिटिङ बस्नु पर्दैन यो समाजले। सायद 2017मा दुई चारवटा विमल गुटका मन नपर्नेहरूको घर जलाउनलाई कुनै पेदोङका कुनै घरहरूमा राति सायद मिटिङहरू बस्यो होला। सायद डन्ठा बोक, यो प्रकारको हतियार बोक, यो प्रकारले अनुहार लुकाउनु पर्छ भन्ने खालका विचारधाराका कुराहरूलाई लिएर सायद 10 जना अलग्गै मिटिङ बसिरहेको थियो, जो पेदोङका वासीहरू आफ्नो बिछौनामा बडा चिरमिरमा सुतिराखेको थियो। हामी त्यस्तो समाजतिर होइन, अब एउटा नयाँपन प्रदान गर्ने समाजतिर जाउँ, जसले अब हामीलाई त्यो संस्कारभित्र बाटो बन्नेला भोलि, अघि मैले बाटोको कुरा, स्कुल बन्नेला, झोडानाला बाँधिएला, तर त्यो बाटोको छेउबाट जब तपाईँ घरबाट निक्लिनुहुन्छ नि, अर्को गाउँमा जाँदा कतै मलाई कुट्छ कि मार्छ कि पिट्छ कि भन्ने डरले तपाईँ निक्लिनु पर्दैन यो समाजमा। त्यो समाज, त्यो सिचुएसन आज स्थापित भइसकेको अवस्थाभित्र तपाईँ हुनुहुन्छ अनि म छु। त्यो कारणले गर्दा हामी भन्छौँ यो नयाँ सोच, नयाँ विचारधारा आजको तपाईँ र मेरो निम्ति समाजका अरू कुराहरूलाई फस्टाएर फुस्टाएर लाने परिस्थितिमा यो हाम्रो निम्ति एउटा विशेष मुद्दा बनेको छ र विशेष एउटा पोलिटिकल मेनिफेस्टो बनेको छ। हामी आशा राख्छौँ तपाईँहरूसँग रहँदा हामी धेरै कुराहरूको प्रमिस गर्दैनौँ, त्यही कुरा प्रमिस गरेका थियौँ हिजो पनि, जो हाम्रो सक्षमतामा छ अनि त्यही प्रमिस आज यहाँबाट गरेर जाँदछौँ, जो हामी भविष्यमा पनि गर्न सक्छौँ।
धेरै यहाँ उपस्थित धेरैजना मानिसहरू सायद 19मा हामीले मन पराएका मानिसलाई हामीले दिएका क्यान्डिडेटलाई भोट हाल्नु भएन। यो यथार्थको कुराहरू हो। सायद धेरै फ्रन्ट बेन्चमा हुनुहुन्छ, सायद स्टेजमा पनि धेरैजना हुनुहुन्छ, अनि त्यहाँ पक्षका धेरैहरू पनि हिजो सायद राजु विष्टलाई भोट हाल्ने भोटर्सहरू तपाईँहरू हुनुहुन्छ। हामी त लोकल थियौँ, हामीले गरेका प्रमिसहरूसँग हामी भाग्नै सक्दैनथ्यौँ, किन तपाईँको घरमा बिहा हुन्थ्यो, मेरो घरमा काटो हुन्थ्यो, तपाईँको घरमा मरौ हुन्थ्यो, म मलामी बनेर आउने मेरो सामाजिक बाध्यता हुन्थ्यो। तर राजु विष्ट, तर हिजो जसवन्त सिंह, एसएस आलुवालीहरू जेसुकै प्रमिस गरे तापनि उसले सामाजिक रूपमा तपाईँको नजिक उभिएर एउटा ह्युमिलेटिङ सिचुएसनको सामना गर्ने कहिले पनि गरेन। राजु विष्टले भोट माग्दाखेरि भोट पछि लगत्तै माको बाबाको कसम खाँदै गोर्खाल्यान्ड ल्याइदिन्छु भने, तर फेरि तपाईँ जिस्काउने परिस्थितिमा तपाईँ हुनुहुन्न, खोइ हो तिम्रो गोर्खाल्यान्ड भन्ने परिस्थितिमा तपाईँ साधारण जनता भएको हैसियतले कहिले पनि तपाईँ त्यसरी उभिन सक्नु हुँदैन। तर तपाईँको अगाडि हिजो मैले प्रमिस पेदोङलाई प्रमिस गरेर जाँदा नगरेका कुराहरूले मलाई अझै पनि याद चिल्छ। रेशमगरीका उकालोका बाटोहरू छ, बुल फार्मका कुराहरू छ। यस ठाउँमा आउँदा फेरि बुल फार्म सोध्छ होला यहाँका मानिसहरूले, यहाँका पिउने पानीका समस्याका कुरा गर्छन् होला, त्यो रेशमबारीको बाटो उकालो जाने बाटो अझै बनेको छैन त्यसका कुरा गर्छ भन्ने तिक्तताले यहाँ आउनु अगाडि नै मलाई बोल्न थालेको हुन्छ। यो हाम्रो सामाजिक जिम्मेदार अनि यो लोकल लिडर्सहरूको बाध्यता हो। हामीले गरेको प्रमिसहरू जुन दिन हामीले पुरा गर्दैनौँ, पेदोङमा गर्व साथ हामीले पेदोङलाई गरिदिएका छौँ भन्न हामी सक्दैनौँ, किनकि तपाईँको मरौ र तपाईँको बिहामा म कि त जन्ती भएर या त कुनै बिहाको आमन्त्रित व्यक्ति भएर या त तपाईँको मर्दाको मलामी भएर म यस ठाउँमा गाँसिएको हुनुपर्छ, जोडिएको हुनुपर्छ। यो कमलको समस्या हो, यहाँको हरेक मानिसहरूको लिडर्सहरूको समस्या हो। त्यो कारणले हामी तपाईँहरूसँग जोडेर यति नै भनिरहेको छौँ, भविष्यमा हामी जे पनि तपाईँहरूसँग जोडेर हामी भन्न लाग्छौँ ती कुराहरू हामी भन्छौँ जो सम्भावनाभित्र छ। हामीले ती कुराहरू प्रमिस गरेका छौँ जो हामी हाम्रो सक्षमतामा सक्छौँ र निश्चय नै भविष्यको दिनहरूमा यी विचारधारा बाँच्नु दिनु हो भने, यी विचारधारालाई काम गर्नु दिनु हो भने अब यहाँ उपस्थित हरेक पेदोङवासीले यहाँबाट प्रमिस गरेर जानुपर्छ, सङ्कल्प गरेर जानुपर्छ, यो विचारधारा जीवित रहनु दिनुपर्छ। अब गोर्खाल्यान्डको नाममा राजन भेटियलको घर नजलोस्, गोर्खाल्यान्डको नाममा कोही यहाँका मानिस नमरोस्, अर्थात् पल्लोपट्टिको छिमेकीको बिहाको बोइकट नहोस्, कसैको मर्दाको मलामीमा जाँदाखेरि मट्टी हाल्नेहरूको सङ्ख्या पोलिटिकल डिफरेन्सको कारणले उसको हात नकापोस्। त्यस्तो समाजको निर्माण यदि गर्नुपर्छ भने तपाईँ यहाँबाट सङ्कल्प गरेर जानुपर्छ आजको दिनमा कि नो, हामी अनित अनि विनयले सृजना गरेको पोलिटिकल नयाँ कल्चरलाई समर्थन दिएको हुनुपर्छ र आगामी चुनावमा त्यो दृष्टिकोणले हामीलाई समर्थन दिएको हुनुपर्छ भन्ने कुराको आह्वान गर्दै मेरो दुई शब्दलाई यहीँ अन्त गर्छु। धन्यवाद।